माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
अरू उस्तै रहेछ।
अब उस्तै त हो नि बाबु, अब के गर्नु, अब यस्तै झाँक्री साँक्री काम गरेर है खाए जीविका मात्रै, अब पैसा कमाउनु सकिएन। यतिकामा मेरो जीविका चलि नै रहेछ, केही गर्नु सकिनँ क्या बाबु मैले पनि। यस्तै छ।
चोटो पनि थप्न सक्नु भएको
छैन छैन छैन, जस्तो त्यो बच्चा बाबुहरू आउँदाखेरिको त्यही रूपमा उयो खाए जीविका मात्रै बाटो गरेर
त्यही हो नि, पेट पाल्न नि ठुलो कुरो हो नि झाँक्री बा।
अब आफूले पहिला त थाहा थिएन, अब पढेको के हो नपढेको के हो है, कालो अक्षर भैँसी बराबर भन्थे
यही भने के झाँक्री बा।
त्यही।
खास चाहिँ मैले अब प्रौढ शिक्षा पढाउनु लागेको दाजु।
हुन्छ नि बाबु, म सल्लाह गरौँ हो, पढ्न त पर्ने हो। अब के 10-8 वर्ष नेपाल बसेर आएको थियो, यो साधुरामको छोरोको यत्रो चुरीफुरी किन जान्थ्यो र पढ्नलाई? यसको सेखिन झारी त ए जान्थ्यो पढ्न।
अब म चाहिँ अब अहिले निस्किन्छु होइन, अझै घरमा अलिअलि काम पनि छ मेरो। यो काम सकेपछि म फेरि चाहिँ अब तत्काल रूपमा चाहिँ गइहाल्नु पर्ने छ। त्यसले गर्दाखेरि अब यहाँको चाहिँ मैले अब कतै चाहिँ नि केही राम्रोसँग काम होस् भन्ने म चाहन्छु, यताउति नहोस् है, दुवैजना भएर है।
हुन्छ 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 दाइ।
ल म हिँडेँ है त अहिले।
हस् दाइ, हस्।
ल हस्।
अब कुरा मिलेन भने भन्नुहोस् न त, म छँदैछु नि त।
ए भइहाल्छ।
नबिर्सिकन आउनु नि।
अब किन बिर्सिनु नि?
ल त्यही त भने, ल ल
अलिअलि बाङ्गो अक्षर लेखेर जाने कता कता नि।
हो त्यही भने।
साधुरामको छोरोले राम्रै गर्ला आज भने चाहिँ म त्यही चाहिँ पढाउन आँट्यो। म त्यही भएर चाहिँ केही सुधार गर्छु कि भनेको उठे हालिहाली हुन्थ्यो, उसले राम्रै गर्ला।
भेट्न पनि काम थियो मेरो एउटा।
के काम होला बाबु?
ए मैले अब पर्सिदेखि यसो प्रौढ शिक्षा पढाउँ कि भनेर।
ए भइहाल्छ नि बाबु, यति राम्रो आमै एकदम काइ त बाबु। हुन्छ बाबु, कहिलेबाट सुरु?
पर्सिबाट है।
ए ए हुन्छ बाबु, हुन्छ।
हजुर पनि आउनु।
एकदमै राम्रो भइगयो नि, धेरै राम्रो कुरो गर्यो बाबु तिमीले त।
ओहो यस्तो खुसी हुनुभयो, म त आनन्द भयो।
म त एकदम ल, एकदम राम्रो बाबु। ल
ल हजुर पनि आउनु, यसो भनिदिनु है गाउँतिर।
ए हुन्छ बाबु, हुन्छ एकदम।
ल ल ल
काइ त भयो बाबु, आहा काइ त बोल पढ्छ, शिक्षा पढ्नु पाइदियो आहा। ल।
ओहो मालती, म तिमीलाई भेट्न भनेर आएको, तिमी कता हिँडे?
म उता तल दाइको घर जान्ला दाइ।
ए तिमीलाई भेट्न काम थियो।
के काम थियो र दाइ भन्नु न।
ए मैले अब त्यहाँ प्रौढ शिक्षा पढाउनु लागेको, अनि तिमी पनि पढ्न है भनेर।
ए भइहाल्छ नि, कहिलेदेखि पढाउनुहुन्छ?
ए पर्सिदेखि पढाउने हो।
हुन्छ आउँछु।
अन्त पर्सि बेलुका चाहिँ हाम्रो पाठशालामै हो कि, हामी चाहिँ बेलुका बेलुका पढ्नु पर्छ अब है।
हस् हस्।
ल ल ल, म त्यति भन्नु जानु लाग्थेँ चाहिँ म घर। ल है, ल ल।
ए हस् हस्।
ए म किन जाने र, यहीँ भेटिहालेँ, म नि फर्किनु पऱ्यो अब त, साँझ पनि पर्न लागिसक्यो।
आजभोलि एक्लै छु, ढोका पनि गेट पनि खोलेरै आउँछु। कति को आउने हो नआउने त आउनुलाई खोलेर आउँछु म, कति हिँड्नु ओहोरदोहोर गरिरहनु, बस्न पाएको बेला पनि गएर खोलेर आउँछु। ल जा, अब खोलेर छोड्छु, जो आयो भने आइरहन्छ।
आज त गेट पनि खुल्लो रहेछ, के हो, कोही पनि छैन क्या, सुनसान छ त। ओ चन्द्र भाइ, एक्लै के गरेर हो?
ए आकाश दाइ आउनु आउनु, बस्नु न।
मुक्ति दादा कतिखेर आउनुहुन्छ त?
मुक्ति दा त नेपाल बाहिर जानुभएको छ, सबै कुरा मलाई भन्नुभएछ।
ए म मुक्ति दादालाई भेट भएर आएको। ए मुक्ति दादाले भने त भइहाल्यो नि, मैले हिसाबहरू सबै त्यहाँ उठाउनु पर्ने सबै ल्याएको छु, यो चाहिँ गर्नु होला।
ए सबैको हिसाब किताब यसमै छ होइन त दाइ? ल अब म हेरौँ न दाइ। ल
छ अनि गाउँतिर आउँदाखेरि म कतै काम परेर गएँ भने म तँलाई भेट्नु, सबै कुरा मैले म तँलाई भनेको छु।
ए हुन्छ हुन्छ आकाश दाइ,
ल चन्द्र भाइ, म अनि गाउँतिर हिँडेँ अब।
हस् हस् आकाश दाइ, बिस्तारै जानुहोस् न। ए आकाश दाइले पनि सबै हिसाब किताब ठाउँमा छोडेर जानुभयो। अब फेरि हिसाब किताब हरायो भने फेरि मुक्ति दादाले मार्नुहुन्छ दाइले फेरि। त्यही भएर अब जतन गरेर राख्नुपर्छ। फेरि अब भोलि पर्सितिर गाउँ पनि जानु पर्ला।
ल बुढी, अब भरे त्यो माथि प्रौढ शिक्षा आएको छ अरे, अब पढ्न जानु पर्यो बुढाबुढी नै। अब म भित्रको धन्दा गर्छु, तँ बाहिरको धन्दा फन्दा गर, अनि चट्ट जानु पर्यो पढ्नलाई।
भइहाल्छ नि।
ओहो झाँक्री भाउजू नमस्ते है, नमस्ते।
नमस्ते बाबु।
ए अनि खै झाँक्री दाइ कता जानुभयो, कता घर हुनुहुन्न के हो?
भित्र हुनुहुन्छ।
ए झाँक्री दाइ,
ओ बाबु भाइ, म चाहिँ भाइ
ए भित्र पो तपाईँ?
म भित्रतिर यो सफा गरौँ भनेर बाबु, के गर्नु। ल लौ नानी भाइ, म कहाँ कताबाट आइपुग्यो त आज?
होइन दाइ भाउजू नै अब काम गरिरहनु त भित्र के गरिरहनु भएको थियो दाइ? अब भाउजू पनि यता बाख्राले अब घाँस सास हाल्ने के गरिरहनु भयो होइन, हतार हतार काम गरेर होइन, कता टाढै सायद छ क्या, कता जाने विचार छ, चाँडै काम सकेर
होइन अब कता त होइन, त्यहाँ प्रौढ शिक्षा आएको छ अरे, अनि भरे बेलुका पढ्न जानु पर्यो भनेर बुढाबुढी यो धन्ना फन्ना सकाएर जाउँ भनेर अब आँट्यो नि त बाबु।
पढ्न जाने नि हो र भने। ओहो
त्यही त, अब त्यहाँ अब प्रौढ शिक्षा आइरहेको छ अरे, अब जाउँ भनेर चाहिँ नि हामी बुढाबुढी चाहिँ अब यो धन्ना फन्ना उसले बाहिरको धन्दा गर्यो, मैले भित्रको यो सुगर सफा बनाएर हामी अब पढ्न जानु, प्रौढ शिक्षामा पढ्न जानु भनेर अब तयार भइरहेका छौँ। अब जाने होइन त बुढी पढ्नलाई भने?
जानु परिहाल्छ नि पढ्नलाई, होइन त बाबु?
अनि कहाँ भाउजू पढ्न जाने कुरो गर्नुभयो, यो बुढेसकालमा पढेर हुन्छ र अब भने। ए ऊ त्यही साधुरामको छोराले होला होइन, पढ्न आउनुपर्छ भनेको, म पढाउँछु भने होला, मलाई पनि भन्दै थियो यो बुढेसकालमा पढेर काम छैन, हेर्नुहोस् अब पढ्नु हुँदैन, अब यो अब डाँडामाथिको जुन भइसक्यो, अब यो बुढेसकालमा पनि अब पढेर हुन्छ, त्यसले त जे पनि भन्छ, त्यो मान्छे बिगार्ने हो। अब बुढाबुढीले ल हेर त यस्तो बुढेसकालमा पढ्नुपर्छ भनेर हुट्टी मचाइदिएर त्यो साधुरामको छोराको कुरो सुन्नै पर्दैन है, त्यसैले पढाउँछु भने होला, मलाई नि भन्दै थियो, म त नजाने, अह म बुढीलाई नै पठाउँदिनँ, अब कसैले पनि अब त्यहाँ अरू अरूलाई पनि जान पर्दैन पढ्न भनिदिइसकेको छु मैले, पढ्न जानु पर्दैन, पढेर केही हुँदैन, यो बुढेसकालमा के पढ्नु कता के गर्नु, अब पढ्नु हुँदैन, पढ्न जाने कुरै गर्नु हुँदैन।
होइन के गर्नु त बुढी, अब मोते भाइले यस्तो भन्छ, अब बुढाबुढी पढ्न जाने भएर हामी त एकदम हौसला बढिरहेको थियो, अब के गर्ने त?
खोइ अब के गर्ने के गर्ने, जसो कुरा सुने नि त्यस्तै छ, के गर्ने के गर्ने।
अब पढ्न जान पर्दैन हेर्नुहोस्, बरु त्यो पढ्न जाने समयमा त घरतिर यसो काम गर्ने, यताउति अब बरु एक छाक खाना बरु यहीँ घरमै अलिक काम गरे यहीँ बढी अन्न उब्जनी हुन्छ। त्यहाँमाथि यसो मुखिया बाको काम गऱ्यो भने नि अब मुखिया बाले पनि दिनुहुन्छ। अब पढेर काम छैन, के पढ्नु बेकार। म त पढ्न नजाने, अरू पनि जाँदैनन्, मैले त्यही भएर नजानु भने आफू पनि नजाने, यो पढेर हुनेवाला कतै केही पनि छैन के। ल म त त्यही भनौँ भनेर आएको, ल म त हिँडेँ, पढ्न जानु हुँदैन। बरु मुखिया बाको गएर एक दिन काम गऱ्यो भने बरु त्यही मुखिया बाले नै हामीले सबै कुरो हेरिहाल्नुहुन्छ नि। त्यो पढ्न गएर न अब पढेर केही अब बुढेसकालमा अब कता जागिर खानु कता होइन, केही होइन, के छ र बेकार, जानुहुन्न पढ्नलाई। ल म त लागेँ झाँक्री दाइ, ल भाउजू म त लागेँ है,
ल ल त बाबु बिस्तारै
हस्,
ल
जाऊ तिमी
बिस्तारै जानु होला।
हस् नमस्ते है, म लाग्छु।
है। ल बाबु नमस्कार, ल बिस्तारै जाऊ नि त, अब
नमस्ते, नमस्कार।
ल हस् हस्।
त्यति भन्न आयो, ल जे भयो राम्रो भयो।
किन जानु पर्यो त पढ्नलाई? अब दुःख सुख गर्ने यसो गर्ने उ गर्ने, पढ्न जानै पर्दैन नि। हामीलाई अब पढेर के गर्छ र?
ल जे भन्यो मोते भाइले सही भन्यो। अब बुढेसकालमा अब पढेर नि के, अब के कसो हो, जे भन्यो राम्रै भन्यो। ल म भित्रतिर हिँडी त आउँछु भने।
बारीमा बाँदर आइसक्यो होला, म पनि बारीमा जान्छु अब। खाइसक्यो होला, मकै खाइसक्यो होला। म हिँडेँ अब बारीतिर।
अब यो प्रौढ शिक्षा पढ्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि अब सबैजनाको छोराछोरीहरू अब कोही नेपालभन्दा पर जानुभएको, कसैले चिठी पठाउनु फेरि अब चिठी पठाउनु फेरि आफूले पढ्नु नसकेको कारणले गर्दाखेरि कोही अब कहिले कति मास्टरलाई कहिले कसलाई मेरो चिठी पढ्दै आउन। ल हजुर ध्यान दिएर हेर्नु है यता। अब कपुरी क लेख्नलाई चाहिँ पहिला बिचमा बिचमा धर्को तान्नुपर्छ सिधा, अनि त्योभन्दा पछि यसरी गोलो धर्को दिने यतापट्टि हेर्नुहोस् त है। अनि यसलाई फेरि पछाडिबाट यसरी झारिदिने, अनि टक्क यो माथिपट्टि यस्तो गएपछि यो कपुरी क हो, यसलाई चाहिँ क भनिन्छ। सबैले देख्नुभयो?
देख्यौँ।
देख्यो।
हो, यो चाहिँ हामीले जान्नुपर्ने यो पहिलो अक्षर हो, यो कपुरी क। अब म हजुरलाई अर्को लेख्न सिकाउँछु। ल सुन्नु है, म हजुर अब दोस्रो अक्षर लेख्न सिकाउँछु। त्यो चाहिँ खरायो ख हो। पहिला यस्तरी यस्तो गर्ने, अनि त्योभन्दा पछाडि एउटा धर्को तान्ने, अनि त्यसलाई पनि यस्तो क लेखे जस्तो पहिला सुरुमा गरे जस्तो फेरि गोलो गर्ने, अनि यसरी माथि यस्तै धर्को तानेपछि यसरी खरायो ख भयो। यो अघिको क, यो ख। अब म हजुरलाई ग लेख्न सिकाउँछु। ग चाहिँ धेरै सजिलो छ, यस्तो घुमुराउनु कोही पनि पर्दैन, धर्को मात्रै ताने हुन्छ। ल यता सबैजनाले हेर्नु है। पहिला यसो सिधा धर्को तान्ने, तलतिर एउटा यस्तो घुमुर्काइदिने, अनि पछाडिपट्टि एउटा यस्तो सिधा धर्को तानेपछि र माथि यसरी दिएपछि ग, यो गाई गोडे ग भयो नि।
गाई घोडे
यो सजिलो छ यो लेख्नलाई। हेर्नुहोस् त सबैजनाले। ल
हुन्छ।
ल अहिले हामीले यो कपुरी क, यो खरायो ख, यो गाई गोडे ग। ल हामीले यो आज तिनवटा अक्षर पढ्यौँ। अब हामीले धेरै पढ्यो भने दिमागमा सोच्न सक्दैन। आज यो तिनवटा अक्षर पढौँ, अब योभन्दा पछि चाहिँ भोलि पढौँला, हुन्न?
हो, हुन्छ।
हुन्छ।
ल अब सबैजनाले अब अरूलाई पनि भनिदिनु है, सबैजनाले पढाउनु।
ए त्यो हामी भनिहाल्छौँ नि।
अलिक धेरै मान्छे भयो भने पढ्न पनि रमाइलो हुन्छ, त्यही भएर सबैजनाले बोलाउनु।
हुन्छ।
आज यति भयो, अब भोलि नै यतिखेर नै आउनु है सबैजना।
हुन्छ।
खोइ मैले त झन् झाँक्रीको घरैमा गएर बोलाएको थिएँ प्रौढ शिक्षा पढ्नलाई, आउँछु भन्थे, झाँक्री पनि आएन छ।
खोइ किन झुक्या, आउनु पर्ने हो पढाउनु, यसरी पढाउँछु भनेपछि त।
त्यही भएर ल आजलाई यति नै भयो, अब भोलि पढौँला है।
अब सबैजना जाउँ न त घर है।
हुन्छ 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 ल।
यो आज पढाएको चाहिँ यसो कहिलेकाहीँ घाँस सास काट्दाखेरि नि सम्झिरहने क्या, क यस्तो ख यस्तो भनेर, अनि चाहिँ हो हो ल है, ल ल ल ल हिँड्नु हिँड्नु ल, सबैजना जाउँ ल।
आजभन्दा भोलि जानिन्छ, भोलिभन्दा पर्सि जानिन्छ।
झाँक्री चाहिँ किन नआएको होला? झन् मैले घरैमा गएर भनेको थिएँ त। झन् उहाँको झाँक्रीको बुढी पनि मक्ख परेको थिइन् पढ्नलाई। कसैले के भनिदियो कि किन होला त? तर कसैले पक्कै पनि उचाल्दै हुनुपर्छ। र त्यस्तो खुसी भएको मान्छे बुढाबुढी नै आउने कुरो थियो, यो के कारण चाहिँ हुनुपर्छ? तर रामप्रसाद दाई पनि बाटामा गफ गर्दाखेरि त ओहो कस्तो राम्रो कुरो ल्याइस् भाइ तैँले त भनेर मक्ख परेको थिएँ, उहाँ पनि आउनु भएन। यो नआउनु कारण चाहिँ एकपल्ट कति दाई भाटामा गएर सल्लाह गर्नु पऱ्यो, किन नआएको त? उहाँले पढाउँदाखेरि नि यस्तै भएको थियो कि पहिलोचोटि यस्तो गाह्रो परेको थियो कि? म त टन्नै मान्छे आउनुहुन्छ भन्ठाने त जम्मा 5जना पो आउनुभयो। अझ मेरै बा आएर 5जना भयो भने र 4जना। अब एकपल्ट भोलि आयो भने आइहालेँ, नत्र कचे दाइ कहाँ गएर सल्लाहै गर्नु पऱ्यो, केही न केही कारण चाहिँ होला। ल रात पनि परिसक्यो, अब बा पनि आएको थिए गइहालेँ, एक्लै जानु पऱ्यो, अब गएँ म, डर लाग्छ बाटोमा।
हो अब सरसफाइ गर्नु पर्यो, अब सफा गर्नुपर्ने नगरे पनि भयो, फोहोरै फोहोर भएको छ, बढार्नु पर्यो। टेबलमा पनि फोहोरै फोहोर धुलै धुलो। मुसाको कुरो छ फेरि। आज गाउँ जानुपर्ने, चाँडो चाँडो गरेर जानु पर्यो। सफा सफा गरेर ट्याक्क लगाएर बन्द गरेर आज गाउँ जानु पर्यो। सफा सफा नि गरिसकियो, अब कति एकछिन आराम गर्नु पर्यो। फेरि हिसाब किताब गाउँ जानुपर्ने, हिसाब किताबको कागज छ। ए अब गाउँ जानु पर्यो, ताजा साजा लगाएर। ए पर्दै झार्न बिर्सेछ, पर्दा झार्नु पर्ने, मेरो बिर्सिने बानीले पनि। ताजा साल्चा त अलि बलियो गरेर लगाएर जानु पर्यो। गेट राम्रो बन्द गर्नु पर्यो, ताला मारी।
क्या गरिम भएको गाँठे हे तेरी। उकालो बाटो आइयो अब गरिबले।
ओहो झाँक्री चौतारामै भेट भयो।
ल भेट भयो नि त, यहाँ अब चौतारामा म पनि आइरहेको थिएँ, अब यहाँ गरिम भयो, यसो एकछिन बसेँ।
ए हजुर हजुर,
ल अब बाबुलाई पनि अब भेट भयो यहीँ चौतारामा। ल अब बाबु त मैले नेपालमा चाहिँ नेपाल सहरमा भेटेको थिएँ, आज हामी कहाँ यहाँ एक्कासी कसरी आइपुग्नु भयो बाबु?
म यसो यहाँ अब यहाँ पहिला पनि आइरहेको थिएँ, यो चुनावको बेलामा यहाँ आएको थिएँ।
हजुर
त्यहाँबाट तलतिर त मलाई थाहा थिएन। म खास गरी यो मोतीको घर मोटेलाई भेट्न जानु पऱ्यो भने मोतीलाई चाहिँ त्यही भएर चाहिँ आएको।
हजुर,
कता हो त्यही भएर चाहिँ यहाँ चौतारासम्म यहाँसम्म त पहिला नै आइरहेको थिएँ, फ्याट्ट लगाएर तपाईँलाई भेट भयो।
हो ल ठिक भयो, जे भयो राम्रो भयो।
त्यस पछाडि हजुर हजुर,
अब मोते भाइको घरमा जाने भएदेखि त ऊ त्यो आँपा बोटभन्दा मुनियारो घर पर्छ, अब सायद घरै होला, भेट हुन्छ। ल ल ल बाबु, ल ल बिस्तारै जानुहोस् है।
ए हुन्छ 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 झाँक्री दाइ, हुन्छ, हस्, ए हुन्छ हुन्छ, हस् हस्।
होइन यो बाबु किन खोज्दै आयो हाम्रो मोते भाइ बाटामा, मलाई आश्चर्य लाग्यो।
घरमा त कोही छैन फेरि, ढोका तातो लगाएको छैन, के यो घरै होइन? त्यही आँपको बोट भन्थ्यो, यो ठुलो आँपको फेद मुनिको भन्थ्यो होइन। झाँक्री बाले त भन्नुहुन्थ्यो। कस्तो गाह्रो भइरहेछ, यसो शीतलमा बस्नु नि पऱ्यो, यही हुनुपर्छ। घरमा ताला त लगाएको छैन फेरि, बाहिरतिर गयो होला। ओहो दाइ, बाहिरतिर गएर आउनुभयो क्या?
म बारीतिर गएको थिएँ मैले।
ए मलाई त्यहाँमाथि झाँक्री दाइले चाहिँ त्यो आँपको फेदमुनिको घर भनेर भन्नुभएको थियो, अनि त्यही भएर बसेको मान्छेहरू देखिनँ, पक्कै पनि यही हुनुपर्छ भनेर चाहिँ अनि यहीँ बसेको, ठ्याक्कै घर सही घरमै आइपुगेछ।
ठिक ठिक, यो मेरो घर यही हो, म पनि बारीतिर गएको थिएँ।
त्यही त म त्यो बाजेलाई सोधेको, त्यो ठुलो त्यो आँपको फेदमुनिको घर हो भनेर भनेको थियो, त्यही भएर यसो हेरेँ, फेरि घरमा फेरि ताला त मारेको छैन, त्यसो बाहिरतिरै गयो होला भनेर अनि फेरि घाम बाहिर यसो बसिरहेको।
अनि ढोका बन्द गरेर आएर म गएको थिएँ बारीमा।
ए
आज भोलिमा आउने भन्ने कुरो चाहिँ थाहा थियो। अनि हजुर आउने कुरो थाहा भएर म बारीबाट अलि चाँडै आएको। आकाश दाइले सबै कुरो भनिसक्नु भएको छ।
मलाई पनि आकाश दाइले मोती दाइको घर जानु भनेर भनेको थियो, अनि त्यही भएर म आएको। यो दिनुभएको थियो मलाई आकाश दाइले। यो साधुरामको घर चाहिँ कता हो नि अनि यो साधुरामको?
ए साधुरामको घर?
साधुरामको घर।
ए यहीँ उतै पर तल हो, यहीँ हो।
ए जाउँ न अब आएको बेलामा गएर भेट्नु पऱ्यो नि।
ए जाने हो र अहिले? ल जाउँ न त, जाउँ ल, म ढोका लाउँछु अनि जाउँ न त।
ए हुन्छ हुन्छ ल।
ल जाउँ।
ए यतैबाट जाने हो?
यतैबाट हो, यतापट्टि तल पर्छ घर।
ए
साग ल्याएको छु।
नमस्कार, नमस्कार। तिमीहरू त आइसकेछौ त आज। कसले ल्याएछ? ल ल्याऊ।
लिनु गुरुबा। यहाँ नि खसो गुरुबा।
छ, छाते छ, जाडु ज, खुटे झारे झ,
छाते छ, जाडु ज, खुटे झारे झ, गोरसिङे य।
गोरसिङे य।
दर्शन हजुरहरू, दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्स्क्राइब गरिदिस्यो र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिस्यो।